तर टसमस भइराखेका थिएन। 4 दिन 5 दिन अगाडिसम्म पनि कुनै टसमस छैन। नेपाली कङ्ग्रेस र एमालेको न सङ्घीयताको बारेमा, न शासकीय स्वरूपको बारेमा, न समानुपातिक समावेशीको बारेमा अगाडि जाने भन्ने खालको आइ नै राखेका थिएन। त्यो अवस्थामा संविधान सभाबाट अग्रगामी परिवर्तनकारी संविधान बन्नुपर्छ, देशमा शान्ति स्थिरता र विकासको चाहिँ वातावरण बन्नुपर्छ भनेर मैले जसरी नेपालको इतिहासमा 20-25 वर्षदेखि निर्णयहरू लिँदा अलिकति रिस्क लिएर नै निर्णय लिने गरेको छ हाम्रो पार्टीले, र मैले आफ्नो नेतृत्वमा पार्टीलाई त्यही रूपमा लगेको पनि हो। अस्ति पनि मैले अब यो गतिरोधै हुँदैन, तपाईँहरू खालि उही कुरा दोहोऱ्याइराख्नुहुन्छ, उही कुरा दोहोऱ्याइराख्नुहुन्छ, तपाईँहरूको दिमागमा चाहिँ यो ऐतिहासिक सम्झौता र सहमतिको परिणामबाट आएको संविधान सभा भन्ने पनि छैन, त्यसलाई बिर्सिन चाहनु भएको छ। म चाहिँ फेरि एकचोटि यो गाँठो फुकाउनको लागि हाम्रो पार्टीको तर्फबाट पहल गर्छु भनेर मैले शासकीय स्वरूप एउटा ठुलो विषय भएको छ, सङ्घीयता लगायत समानुपातिक समावेशीमा तपाईँहरू सहमतिमा आउने हो भने शासकीय स्वरूपमा रिजर्भेसन राखेर प्रक्रिया अगाडि बढाउन दिन हामी तयार हुन्छौँ भनेपछि तपाईँ पत्रकार साथीहरूले एक दिन सबैतिर लेख्नुभयो पार्टीहरू सहमति नजिक भनेको त्यसैलाई हो। विचार गर्नुहोला, काङ्ग्रेस र एमाले बुद्धि पुर्याएर भौन लागेछ क्यारे भन्ने ठान्नुभयो भने त्यो भ्रम हो। माओवादीले एकचोटि फेरि अलिकति सेक्रिफाइस गरेर भए पनि देशलाई निकास दिनुपर्छ भनेर चाहिँ प्रस्तुत गरेको विषय मुख्य हो। त्यसो भएपछि अनि अलग अलग हामीले छलफल गर्दा अब यो त सकारात्मक भयो भन्नुभयो उहाँहरूले पनि, रिजर्भेसन राखेर प्रक्रिया अगाडि बढ्न दिने शासकीय स्वरूपमा भनेपछि त्यसलाई उहाँहरूले नकारात्मक भन्न त मिलेन। तर स्थिति के हो भने केही नेताहरू हुनुहुन्छ कुनै हालतमा सहमति हुन नदिने उद्देश्यद्वारा प्रेरित हुनुहुन्छ। तपाईँ पत्रकार साथीहरू सूक्ष्म दर्शक पनि हो, तपाईँहरूले गहिरो गरी हेर्नुभयो भने चिन्नुहुन्छ ती मान्छे को को हुन्। सहमति हुन लाग्यो भने जसरी पनि भान्ने भन्नेतिर सक्रिय छन् नेताहरू, केही छन्, सबै छन् भन्ने पनि होइन। मैले त्यो विषय त्यसरी राखिदिएपछि त सहमति हुन लाग्यो भनेपछि उहाँहरू अलिकति छटपटिएको महसुस मलाई भएकै थियो। फेरि चाहिँ माओवादीले प्रचण्डले फेरि वातावरण अर्को बनाइहाल्छ, पेलिहाल्न मन लागेको बेलामा अब प्रक्रियामा जसरी पनि जाने भन्ने बेलामा फेरि एउटा ल्याइदियो प्रचण्डले भन्ने उनीहरूलाई परेकै थियो। तपाईँ गहिरो गरी हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। अनि अलग अलग कुरा भयो, अलग अलग कुरा हुने क्रममा मेरो र केपी ओलीजीको झन्डै 1.5 घन्टा कुरा भयो अलग्गै। र त्यहाँ के कुरा भयो भने अब यो सहमतिको नजिकतिर नै हामी गएका छौँ। अहिले मिडियाबाट पनि सहमति नजिक भन्ने कुरा पनि आएको छ आजको मिडियामा। अब हामीले चाहिँ यसलाई टुङ्ग्याउने ढङ्गले जाउँ, सहमतिकै प्रक्रियाबाट जाने। र मैले भने कि एउटा पोलिटिकल स्टेटमेन्ट कमसेकम यो विषयमा हामी सहमतिको यो बिन्दुसम्म पुग्यौँ, यो विषयमा बाँकी छ भनेर यसलाई टुङ्ग्यौँ भन्दा उहाँ धेरै नेगेटिभ नभए जस्तो देखाउनु भयो मेरो अगाडि चाहिँ। मैले त्यही कुरा ब्रिफिङ चार पक्षका प्रमुख नेताहरू बसेको ठाउँमा पनि गरेँ। तर विडम्बना के भयो, सायद यही कुरो पत्रकार साथीहरूलाई थाहा भएको छैन। सायद यहीँनिर चाहिँ जे सत्य हो त्यही जस्ताको तस्तै चाहिँ सम्प्रेषित भएको छैन जस्तो लाग्छ। त्यो के हो भने असहमति त हुने भयो, केही नेताहरूलाई यो हुन लागेको मन परिरहेको थिएन, जसलाई कुनै हालतमा सहमति हुन नदिने भन्नेतिर लागिरहेका मान्छेहरूलाई त के गरी रोक्ने भन्ने थियो। अनि हामी अब यो विषयमा सभामुखले, संविधान सभाका अध्यक्षले चाहिँ भएका जति सहमति मस्यौदा समितिमा पठाउने खालले लाँदा के होला भन्नुभयो। ठिक छ, हामी अलग अलग आफ्नो ठाउँमा बसेर सल्लाह गर्ने भनियो र हामी सल्लाह गरेर फेरि बस्ने बेलामा उहाँहरूले विषयलाई ट्विस्ट गर्न सफल हुनुभएछ।
उहाँहरूले के भनेर चाहिँ हामीलाई आरोपित गर्ने कोसिस गर्नुभयो भने यदि तीनटा विषयमा सहमति भयो तीनटैलाई मस्यौदामा पठाउँ भन्नुभयो। हामीले भन्यौँ के त भने शासकीय स्वरूपमा त सहमति भएको त होइन, सङ्घीयतामा पनि सहमति भयो भने रिजर्भेसन राखेर प्रक्रिया अगाडि बढ्न दिने पो भनेको हो हामीले। एकछिन अगाडिसम्म तपाईँहरूले पनि कसैले यो कुरा त गर्नु भएको थिएन। त्यसैले यसलाई विषयलाई यसरी ट्विस्ट गरेर वातावरण बिगार्ने काम नगरौँ भनेर मैले नै अलि बढी जोड दिएर त्यो भने। सहमति भएको पठाउने कुरामा हाम्रो विमति छैन। जस्तो न्याय प्रणालीमा सहमति भएकै थियो त्यसलाई पठाउँ, निर्वाचन प्रणालीमा सैद्धान्तिक सहमति भएको थियो मिश्रित प्रणालीमा जाने भन्ने कुरा, त्यसको समानुपातिक र प्रत्यक्षको अनुपात मिलाएर त्यो पनि पठाइदिउँ। नागरिकतामा आमा वा बुबा भन्ने विषयमा सहमति भएको त्यसलाई पनि पठाइदिउँ। संविधानको अपरिवर्तनीय विषयमा मोटामोटी सहमति छ त्यसलाई पनि पठाइदिउँ र अनि सङ्घीयता र शासकीय स्वरूपमा फेरि छलफल गरेर अनि पछि पठाउँ। हाम्रो भनाइ ठिक त्यही नै हो। तर यसलाई कङ्ग्रेस र एमालेका ती नेताहरू जो सहमति चाहेका छैनन् भन्ने कुरा चाहिँ हामीलाई पनि लागेको छ। तपाईँहरूले मैले अघि नै भने राम्रोसँग हेर्नु तपाईँहरूले पनि देख्नुहुन्छ। तिनीहरूले चाहिँ होइन माओवादीले अहिले पठाउने भन्यो अहिले पठाउने भनेन भने जस्तो गरिकन बडो तथ्यको चाहिँ नराम्रोसँग चाहिँ तोडमोड गरेर माओवादीले प्रदर्शन गरेको लचकता र जिम्मेवारीपनलाई कमजोरी जस्तो बनाएर अब तपाईँहरू पत्रकार साथीहरूले कतिपयले चाहिँ अब बुझेर हो कि नबुझेर हो ती काङ्ग्रेसका सहमति भान्ने नेताहरूले भनेपछि चाहिँ फेरि मिडियामा आइहाल्छ त्यही कुरा, त्यही नै हो जस्तो गरी मानौ त्यही नै सत्य हो जस्तो, यो सत्य होइन। त्यसपछि सहमति नगर्नेमा चाहिँ सक्रिय चाहिँ स्वयं प्रधानमन्त्री हुन थाल्नुभयो, यो पनि ध्यान दिनु होला। तैपनि दुईटा विषय पठाउँ, दुईटा विषय बाँकी रहन्छ त के फरक पर्यो भन्ने हुँदै थियो। प्रधानमन्त्री आफै चाहिँ सहमति हुनै सक्दैन, अब प्रक्रियामा जाने हो भनेर सहमतिको कुरा सुन्नै छोड्नुभयो उहाँले, इरिटेसन भए जस्तो सहमतिको कुरा गर्दा। त्यसपछि अन्तिममा मैले अर्को अन्तिम चाहिँ कुरा, यो नेपाली समाजको निकै ठुलो युगान्तकारी परिवर्तनबाट आएको संविधान सभा हो, सहमतिबाटै बनाउने भन्ने हामी सबैको प्रतिबद्धता हो। संविधानमा पनि हिजो अन्तरिम संविधानमा नै सबैमा अहिले हतार गरेर, किनभने हिजो हामीले 2 वर्षको संविधान सभालाई संविधान संशोधन गर्दै 4 वर्ष बनायौँ हामी नै हो। अहिले 8 गते त हामीले बनाएको कार्यतालिका मात्रै हो। सके राम्रो, सकिएन भने पनि चाहिँ संवैधानिक र कानुनी अर्थमा हामी त्यस्तो क्राइसिसमा छैनौँ। हिजो जेठ 14 गते अदालतले गरेको फैसला अनुसार राति 12 बजेसम्म संविधान नबने संविधान सभा भङ्ग हुनेछ भनेर अदालतले फैसला सुनाए जस्तो 8 गतेलाई कसैले फैसला सुनाएको पनि छैन, संविधानले रोकेको पनि छैन। हतार किन गरे तपाईँहरूले? म त बडो आश्चर्यचकित भइराखेको छु, के को हतार हो यो? फेरि त्यो हतारो गरेर 8 गते संविधान आउने नै भएको भए पनि ए उहाँहरूले 8 गते ल्याउनकै लागि हतारो गर्नुभयो भन्नुहुन्थ्यो। उहाँको हतारोले त झन् असारमा जानेवाला छ संविधान त, भने यो के हतारो हो? अनि मैले भने तपाईँहरू यस्तो नगर्नुहोस्, यति ठुलो ऐतिहासिक कामलाई तपाईँहरू चाहिँ हतार गर्नु, त्यसो भने 7 गतेसम्म पर्खिनुहोस्। त्यो 5 गतेको कुरा थियो अस्ति, 2 दिन ठन्डा दिमागले सोचौँ, भएन भने त्यो प्रक्रियामा भनेको तपाईँहरूको प्रक्रिया 7 गते सुरु गरे पनि उही हो कुरो, आज गरे नि उही हो। किनभने आज त हामी 3टा विषयमा त झन्डै सहमतिमा आइपुगेका छौँ भने 2 दिन संहितामा कुरा गर्दा केही निक्लिन्छ कि भन्दा चाहिँ त्यो पनि मान्नु भएन। पत्रकार साथीहरू विचार गर्नुहोला, त्यो पनि नमान्ने भनेको के हो? त्यसकारण अब मैले सकेँ, त्यसकारण स्थिति अलिक गम्भीरै छ। उहाँहरूले ठान्नु भएको छ, मैले भन्ने गरेको छु। पहिला हामी जनयुद्धमै हुँदा बाबुरामजी म रोल्पामा थियौँ, ज्ञानेन्द्रले पुरै सत्ता आफ्नो हातमा लिए। अब कानुनी रूपले त ज्ञानेन्द्र राजा थिए, राजै हुन् नि त, संविधानले उनलाई राजै बनाएकै हो।
राजा भएपछि ठुलो अधिकार उनको हातमा हुने नै थियो, पुरै शासन मैले लिन सक्छु पनि भने उनले। कहिले काङ्ग्रेसको नेतालाई, कहिले एमालेको, कहिले राप्रपाकोलाई प्रधानमन्त्री बनाउने कोसिस पनि गरे उनले, आफैले लिए। अनि माओवादीलाई पनि तह लगाउने कुरा गर्छन्, काङ्ग्रेस एमालेलाई पनि पछि कसैलाई गिरफ्तार कसैलाई भूमिगत जान बाध्य पारे। उता यसो हेऱ्यो अन्तर्राष्ट्रिय समुदायको समर्थन गरे जस्तो पनि देखिँदैन। अनि हामी कुरा गर्थ्यौँ अनि यिनी के को आधारमा यत्रो गरेछन् ज्ञानेन्द्रले? फेरि एउटा सहज स्वाभाविक राजा पनि होइनन्, त्यत्रो दरबार हत्याकाण्ड पछिका राजा कहाँबाट यिनलाई त्यत्रो बल आएको छ? सबै पार्टीलाई नि ठिक गर्छु, जनतालाई नि ठिक गर्छु भन्ने यो आँट कहाँबाट आएको हो यो? हामी भन्थ्यौँ यो भारतले समर्थन गरेको छ त भन्दा यसो हेर्नु भारतको समर्थन पनि देखिँदैन, चाइनाले गरेको छ कि क्या हो? चाइनाको पनि समर्थन देखिँदैन, अमेरिकाले गरेको छ त अमेरिकाको पनि त्यस्तो देखिँदैन। नेपाली जनताको के छ त हामी आफैलाई थाहा छ। देशभरि जनताको स्थिति युद्धमा आन्दोलनमा हामीले देखेको कुरा छ भने यो के हो यो भनेपछि हामी एउटा निष्कर्षमा पुगेका थियौँ, विनाशकाले विपरीत बुद्धि हो यो, अरू केही पनि होइन। अहिले कङ्ग्रेस र एमालेको नेताहरूलाई देख्दा पनि हामीले सबै कुरा गर्दा पनि उहाँहरू चाहिँ अस्ति संविधान सभाको एउटा बैठकमा कङ्ग्रेसको नेताले भन्नुभयो यो अन्तर्राष्ट्रिय भन्नेले चाहिँ हामीलाई के उपदेश दिन आउँछन्, उता पनि गाली गर्नुभयो अन्तर्राष्ट्रिय। नेपाली जनता त विभेदमा परेका कसैको पनि छैन, फेरि बहुमतले संविधान बनाउने भन्ने कहीँ भएको पनि होइन। तर फेरि उहाँहरूलाई यत्रो धेरै दम्भ, यत्रो अहङ्कार कहाँबाट आएको छ भन्ने कुरा हेर्दै जाँदा हेर्दै जाँदा र उहाँहरूले अहिले भन्ने गरेको कुरो सङ्घीयता चाहिँदैन, पहिचान चाहिँदैन, जाति मानिँदैन। तपाईँहरू पत्रकारहरूले पनि कसरी तपाईँहरूले बुझ्नुहुन्छ कुन्नी? पहिचानको 5 आधार, सामर्थ्यको 4 आधार सबले मानेको कुरा होइन हिजो। अहिले त्यसको विरोध गर्नेलाई चाहिँ बरु चाहिँ ठिक गरे भने जस्तो पनि आउँछ। यो बुझि नसक्नु भयो क्या तपाईँहरूले? फेरि त्यसलाई द्वन्द्वमै धकेल्ने त पक्कै होइन। हिजो द्वन्द्व समाधान गर्न तपाईँहरूले ठुलो भूमिका खेले पनि हो। फेरि द्वन्द्व निम्त्याउने को हो भन्ने कुरा चाहिँ त विचारमा खोज्नु पर्यो, मुद्दामा खोज्नु पर्यो, राजनीतिक एजेन्डामा खोज्नु पर्यो। कसले त्यो एजेन्डाबाट पछि हट्यो त्यही द्वन्द्वको चाहिँ निर्माता हो। द्वन्द्व निर्माण गरेपछि त्यो द्वन्द्वको बेलामा अलिकति घटीबढी हुन सक्छ। हिजो ज्ञानेन्द्रले पुरै सत्ता लिन्छु, मै हो राजा, मैले सबै गर्छु भन्दा तपाईँ पत्रकार साथीहरूले चाहिँ विरोध कसरी गर्नुभयो, जनताले कसरी विरोध गर्यो, आन्दोलन कसरी भयो, हामी सबै अनुभवी छौँ नि। र अन्तिममा हामीले 2 दिनको पनि समय नदिएपछि हामीले भन्यौँ कि यसको प्रतिवाद हुन्छ, तपाईँहरू जबरजस्ती गर्न खोज्नुभयो भने त्यो जबरजस्ती गर्न खोज्ने, मुद्दा उल्ट्याउन खोज्ने, जनतामा चाहिँ द्वन्द्व सिर्जना गर्ने खालको भूमिका तपाईँ गर्नुहुन्छ भने संविधान सभाभित्र हामीले लुकेर गरेको केही पनि छैन। हामीले सिधा भने हामी प्रतिवाद गर्छौँ, हामीले सकेसम्म तपाईँहरू यो प्रक्रिया अगाडि बढ्न दिँदैनौँ भनेकै थियौँ हामी। बाबुरामजीले बोल्नुभयो सभापतिको हैसियतले, उहाँले प्रष्टसँग त्यो कुरा त्यहाँ राख्नु पनि भयो। उहाँले त्यहाँ पहिला 4 पक्ष कुरा गर्दा मैले 2 दिन त समय राखिदिनुहोस्, 2 दिनपछि गरे हुन्छ नि प्रक्रियामा जान मन लाग्यो भन्दा भन्दै तपाईँ जानुहुन्छ भने त यसको परिणाम राम्रो हुँदैन भनेर त भनिएकै थियो। विजय कक्षदारले त उहाँले भन्नु हेर्नु होला 2 घन्टापछि के हुन्छ भनिसक्नु भएको थियो उहाँले। 2 घन्टापछि तपाईँले देख्नुहुन्छ यसको परिणाम। बाबुरामजीले महाभारतको कुरुक्षेत्रको र हस्तिनापुरको कुरा गर्नुभएकै थियो। प्रष्ट यो कुनै कुरा लुकी छिपीको कुरा थिएन। तर हाम्रो योजना चाहिँ, म फेरि अन्तिममा प्रश्न गर्ने कुरा, हाम्रो योजना चाहिँ त्यहाँ तोडफोड गर्ने भन्ने थिएन। प्रक्रिया जबरजस्ती गर्न जो खोजिएको छ र सारा सम्झौता र इतिहासका सबै प्रतिबद्धता उल्ट्याउन खोजेको त्यसलाई रोक्नुपर्छ भन्ने थियो हाम्रो। अब त्यहाँ त्यस्तो किन हुन गयो त भन्दा त्यो रोक्नको लागि हाम्रो ओएल घेर्ने, नाराबाजी गर्ने र प्रक्रिया अगाडि जान नदिने भन्ने थियो। यदि उहाँहरूले जबरजस्ती चाहिँ प्रक्रिया अगाडि बढाउन फेरि पनि त्यहाँ खोज्नुभयो भने त्यसलाई चाहिँ जसरी पनि रोक्ने भन्ने पनि थियो।
भइदियो के भने त्यहाँ ठ्याक्कै चाहिँ घटनाक्रम हेर्दा प्रस्तावक भनेर त्यो प्रश्नावली समिति बनाउने जो सभाध्यक्षले ल्याउनु भएको प्रस्ताव थियो त्यो पेश गर्ने नेपाली कङ्ग्रेसका सचेतक प्रमुख सचेतक चिनकाजी श्रेष्ठलाई जिम्मा भनेर उहाँहरूले गर्नुभएछ। चिनकाजी श्रेष्ठ हतरपत्त चाहिँ मञ्चमा गइदिएपछि अब प्रक्रिया लगिहाल्ने भए भन्ने हामीलाई पर्न गयो, हाम्रा सबै मान्य सदस्यहरूलाई पर्न गयो। किन जबरजस्ती जान किन परेको थियो माथि? हामीले ओइलमा नारा लगाएपछि त नारा लाग्ने हुन्थ्यो, त्यो प्रस्तावक त्यहीँ बसे त त्यहाँ केही हुनेवाला थिएन। तर उहाँ हतरपत्त चाहिँ हस्याङ र फस्याङ गर्दै चाहिँ मञ्चमा चढेपछि चाहिँ अब त गरिहाल्ने भए भन्ने परेपछि सबै परिस्थिति बिग्रिएको चुरो कारण यो हो। त्यहाँ पत्रकार साथीहरू, सत्य के हो त? जसले एजेन्डा उल्ट्याउँछ, जसले परिवर्तनमा भएका सहमति उल्ट्याउँछ त्यो द्वन्द्व निर्माता हुन्छ। जसले अहंकार गरेर नेपाली जनतालाई दमन गर्न खोज्छ त्यो चाहिँ सम्पूर्ण घटनाको जिम्मेवार हुनुपर्छ। अहिले पनि भएको त्यही हो। त्यसकारण तपाईँ पत्रकार साथीहरूले सहमतिमा।